दर्शकवृन्द, आजको विश्व परिस्थितिमा युद्ध र तनावले मानवता नै चुनौतीमा परेको छ। मध्यपूर्वमा बढ्दो द्वन्द्व, विशेष गरी अमेरिका इजरायलद्वारा इरानमाथि गरिएको आक्रमण र त्यसपछिको इरानी प्रत्याक्रमणले विश्वभर चिन्ता बढाएको छ। यसको प्रभाव केवल सम्बन्धित देशहरूमा मात्र सीमित छैन, विश्व अर्थतन्त्र, शान्ति र मानव सुरक्षामाथि समेत गम्भीर असर परेको छ। त्यही सन्दर्भमा शान्ति, युद्ध विराम र मानवताको पक्षमा ऐक्यबद्धता जनाउँदै मानवाधिकार तथा शान्ति समाजले काठमाडौँका तीन फरक स्थानमा प्रदर्शन आयोजना गर्न लागेको छ। हो, अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण र इरानी प्रत्याक्रमणको विरोधमा काठमाडौँमा प्रदर्शन गर्ने भएको हो। तीन फरक फरक स्थानमा एकै दिन प्रदर्शन गरिने मानव अधिकार तथा शान्ति समाजले जनाएको छ। समाजले महाराजगञ्जमा रहेको अमेरिकी दूतावास र लाम्जीपाटको इजरायली दूतावास तथा दरबार मार्गमा रहेको इरानी कन्सुलेट कार्यालय अगाडि प्रदर्शन गर्न लागेको हो। पहिले प्रदर्शन बिहिबार बिहान 11 बजेदेखि 11:30 बजेसम्म अमेरिकी दूतावास अगाडि प्रदर्शनको कार्यक्रम राखेको छ। त्यसपछि बिहान 11:45 बजेदेखि 12:15 बजेसम्म लाम्जीपाटमा इजरायली दूतावास सामुन्ने प्रदर्शन गरिनेछ। तेस्रो प्रदर्शन दिउँसो 12:45 बजे दरबार मार्ग स्थित याक एन्ड यति होटल अगाडि रहेको इरानी कन्सुलेट अफिस अगाडि आयोजना गर्न लागि हो। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणपछि भड्केको युद्धका कारण विश्व अर्थतन्त्र, सामाजिक अमन चयनमा असर परेको छ। आयोजकले शान्ति र युद्ध विरामको पक्षमा ऐक्यबद्धता जनाउन सर्वसाधारणलाई आग्रह गरेको छ।